आइज ज्ञानु, तिमी किन यस्तो? के गरेको अङ्कलले सुँगुरलाई?
हजुर।
यो चाहिँ सुँगुर हो कि बाघ हो?
यो बाघ हो, यो बाघ, हात्ती।
हात्ती। हाम्रो मामाले कस्तो राम्रो बनाइदिँदै हुनुहुन्छ।
हेर्नु त कहाँ हेर्नु?
अब यसको चाहिँ मेकअप।
राखेको भए भने फेरि अलग।
31, 31, 31 धार्नी। So hello and namaste, welcome back to my channel in another video. After 4 days चाहिँ म भिडियो बनाउँदैछु होइन। अनि आज चाहिँ स्पेसल साउने सक्रान्ति, साउने सक्रान्तिको 1 गते। तपाईँहरू सबैजनालाई साउने सक्रान्तिको शुभकामना। स्वस्थ रहनुहोला, खुसी रहनुहोला अनि मासु खानुहोला। अब खासमा चाहिँ कतिजनालाई चाहिँ अब साउनको महिना चाहिँ शुद्ध हुन्छ भनेर अब के भन्छ, साउन महिनाभरि चाहिँ प्राय मासु खाँदैनन् अरे होइन। अब मेरो चाहिँ साउन 1 गतेकै सुँगुर काटेको भ्लग लामुले दार्ने हो सुँगुरको चाहिँ गोवा। अनि आज पनि सुँगुर काट्नु हिँडेको होइन। अनि यहाँ हुनुहुन्छ दाजु, यहाँ अदुवा खोर्सानीहरू गोड्दै हुनुहुन्छ। Happy birthday. अनि आज चाहिँ दाइको बर्थडे हो होइन। तपाईँहरू सबैजनाले ह्याप्पी बर्थडे लेखिदिनु होला कमेन्टमा। अब बर्थडेको दिन पनि यस्तो काम गराइछ होइन। अब गाउँमा भएपछि अब यतिको हुनै पर्यो। अनि म चाहिँ भर्खर देखाइदिइसकेको भनेको। हाम्रो यहाँ छ कफी, अदुवा, खोर्सानी।
सिनेमेटिकमा लगाइदिनु न मजाले त्यो काँक्रा, यो खोर्सानीहरू खरेको मजाले।
ओके ओके। म चाहिँ भर्खर उठेर मासु काट्नु हिँडेको अब। काँक्रा के छैन मेरो घरमा, खोर्सानी, अदुवा पनि छ, तर यहाँ गोड्नु पर्ने छ होइन। अनि यो यहाँ चाहिँ थोरै गोडेको, यो कस्तो राम्रो देखिरहेछ। अब यो सबै दाजुले गोड्नुहुन्छ। मासु कति खाने साँच्ची? 1 केजी, 2 केजी, एक धार्नी? मोमोज खाने भए अलिक धेर ल्याउँ। मोमो 1 केजीको कति हुन्छ मामा? 1 केजी मासुको? 1 केजी मासु मोमोको लागि छुट्याउनु त। ल, यहाँ पैसा पनि पो छ फेरि फ्याट्टै।
पर्सबाट त्यो पैसा निकाल्दा नि अब मजाले
ड्यु म यसले तिरिराख्छु नि त, मासुको अलिक पछि दिनु। ल। सो अब म चाहिँ हिँडेँ होइन मासु काट्नु, खुकुरी नबोकी फेरि गएर यताउता खुट्टाहरू समाइदिने हो होइन। अनि अरूले राङ राङ काटिहाल्छन्। मान्छे पो आएको छन् छैनन्। साइलो मामा। हजुर। सलाम। साइलो मामा, साइलो मामा, कोरोसियामा सुँगुर काट्नु।
सुँगुर काट्ने, तरकारी पारेर।
मामाको तरकारी तरकारी रहेछ नि यहाँ।
तरकारी टाउको।
मामा भान्जासँगै जाउँ न, किन हतार होइन?
ए, हाम्रो साइलाले तरकारी व्यवस्था सब ठिकठाक परदेशी नि परदेशी हो कि कस्तो राम्ररी बनाएर हाल्नु।
हो। कम्ता काम गर्नुहुन्छ मामाले त, घरको आमा, घरको बाहिरको। लगभग लगभग म उठेर यसो आँखा पुछ्दै गर्दा चाहिँ एक भारी घाँससँग चाहिँ बाटो बाटो यस्तो नि मामा।
हाम्रो साइला त काम गरेपछि मजाले गर्छन् कि।
अब तपाईँहरूले मन पराउनु होला भन्दा पनि अब मामाको त फेरि माइजू हुनुहुन्छ, माइजूले फेरि लजाउनु भयो कि के हो मामा,
कोरसिएर हुनुहुन्छ फेरि।
अन्त मार्नुहुन्छ माइजूले फेरि तपाईँहरूले आँखा लाउनु हो भने त।
ए अब 4-5 वर्ष, 3 वर्ष 4 वर्षमा आइहाल्नुहुन्छ नि भान्जी छुट्टीमा फेरि।
2 वर्षमा हो।
यस हाम्रो मामा चाहिँ फेरि मासु काट्नुमा एकदम फट्टिक।
2 वर्ष छुट्टी आइहाल्नु।
एकदम फटिक छ।
मामासँग जाने हो अब होइन। कसको काट्ने मामा?
आज ललितको हो माथि, ललितको टक्कसँगले काट्नुपर्ने।
यस अब त्यो यस
आज ए सुँगुर चाहिँ छ होला हौ 35-30 राख्ने, 40 पुग्छ होला नि भान्जा।
ए ठुलो रहेछ नि साइला।
अस्तिको त कति धार्नी पो भएको मामा?
अस्तिको 45 पो भयो त,
35 होला हौ।
45 हो अनि हो र, 35 हो,
35 हो, 35 हो,
ठुलो रहेछ, ठुलो छ अरे।
45 होला हौ, 35 हो।
35। सुँगुर काट्नु पर्ने चाहिँ यहीँको हो होइन। खोइ कताको हो निनी? ए माइजू कुन काट्नु पर्ने?
खोइ आफ्नै तरिकाले आएको हो कि होइन?
कुन काट्नु पर्ने?
सुँगुर धेरैवटा छ र, एउटै छ सुँगुर,
ए
एउटा मात्रै छ, सबभन्दा ठुलो होइन।
म त हेरेर आउनु पर्यो जाउँ है मामा।
लो लो
उठ्या आउँदा म भले
सुँगुरको चाहिँ पुरै ऊ नै छ, फमै छ ल। पल्लो छेउको चाहिँ छ भान्जा, पल्लो छेउको पातो
ओ ए मुले, यो त पुग्छ कि के हो मामा?
गतिलो छ।
यसलाई पनि बोकेर लानै गाह्रो हुने हो नि अब।
त्यही चौँचे
सेकुवा
सेकुवा लाउनु पर्ने, गतिलो छ।
हजुर
कस्तो जस्तो धेरैवटा हुन्छ र
मभन्दा ठुलो पो छ त माइजू यो त।
होइन।
कस्तो छैन मामा, मभन्दा ठुलो छैन हेर्नु त।
ठुलो छ नि हौ भान्जा, भन्दा भान्जा जस्तो त तिनवटा पो छ।
म त झन्डै बाघ जत्रै देखेँ।
बाघ जत्रो।
है
जाने भयो नि आज यो अन्तिम।
डिकबहादुर मामालाई देखा त, माइला मामा लेखेको छ।
आज अन्तिम यसको
यो मान्छेसँग चाहिँ नसकिने रहेछ। अब यस्तरी चारो खाएर नि ट्याक ट्याक काटेर खाइहाल्यो होइन मामा?
टक्कै काटेर चट्ट पारेर भुटन फरुवालाई फराइलाई चाहिँ चट्टसँग रक्सी 3 पाने कोदोको रक्सीसँग ड्यु खानेलाई ड्यु, स्प्राइट खानेलाई स्प्राइट, अर्गानिक कोदोको तेल 3 पाने चरक्कै भुटेर चाहिँ आज यो चवाचेलाई खानुपर्नेछ।
ड्यु खानेलाई ड्यु, स्प्राइट खानेलाई स्प्राइट, अनि
यो चाहिँ अब घटीमा पनि 35 चाहिँ छ होला,
यस 35 त्यस्तै 35-30 देखि उँभो।
35-30 त्यस्तै छ होला।
अब यस्तो हिँडिरहेकोलाई पनि काटेर खाइहालिन्छ। अब पाल्नु पनि दुःख हुन्छ नि त होइन।
खाइहालिन्छ, पाल्नु पनि दुखाइन्छ।
यहाँनिर
सुँगुर पनि फेरि 4वटा छ।
रहेछ
ए बगानै
फर्म हौ, सुँगुर फर्म।
फर्म, सुँगुर फर्म।
अब यो पनि पछि काट्नै पर्ने हो। यो चाहिँ माउ रहेछ।
यो पनि माउ रहेछ। होइन नि, माउ कहाँ हो भन्छ, माउ होइन नि, डाँगै हो, डाँगै हो, डाँगै हो नि, डाँग छ र
हजुर ए ल बिसा, आज त सुँगुर काट्ने त।
डाँगै हो। यो चाहिँ काट्ने हौ बुबु।
खोइ मेहेन्दी देखाउ न, कसले भरिदियो?
काटौँ होला।
आफै आफै
हाँ खै हेर्छु न।
छैन।
ओहो हाम्रो क्युटी बुनो। हौ सलिना, ए सलिना।
जहिले यति नै खुवाउँछ।
जति दिए पनि यति खान्छ।
हो यो खालके चाहिँ सुँगुर ठिक। सो अब चाहिँ हाम्रो ए
अनि यसबाट पो चिनिएको
सुँगुर।
बिमार जहिले पनि त्यस्तै देख्छु त।
होइन
ठिक छ नि होइन नानी?
हजुर मामा,
होइन, काममा काम हुन्छ।
यो सुँगुर त फेरि सुबानी पो रहेछ त।
छेर काम नगर्ने मान्छे हुन्छ
खाने पनि अब यसले
काम नगरेर राति गर्नुपर्छ कहिले काहीँ।
होइन, काम नगर्ने त मान्छे नै भएन नि।
ए दोहोरीमा पर्दैन होला हौ, सुतो रहेछ।
के साह्रो सोझो रहेछ हौ सुँगुर त।
यहाँ चिज हौ साथी हो।
निकालौँ न यत्रो भेटिन्छ।
दोहोरिया दिपी है रेतदारे त औ साथी हो, दोहोरिया दिपी पाप लाग्छ।
यसलाई कनाको भनिरहन्छ कि क्या हो,
मधेसमा भए त भालाले
अँ अलिक हो,
मजाले मानिरहन्छ।
यहाँ अलिक हो, यहाँ अलिक।
उठिरहँदैन, चाहिँ आफै मान्छे चाहिन्थेन।
यतातिर चाहिँ फेरि भालाले
ल ल ल ल ल ल ल। हाम्रो सुँगुरलाई चाहिँ हिँडाउँदै लाने सल्लाह भयो।
एकदम हिँडाउँदै लाने।
बोक्नु गाह्रो हुने भयो यहाँदेखि। छिर्छ नि।
छिरि नै सक्यो अब, छिरि नै सक्यो।
बाबा आइज ज्ञानु,
हेर्न मान्छे।
तिमी किन यस्तो? छिटो आऊ, अगाडि बढ। ल आइज नानी, तिमी किन यस्तो? ल अब एक स्टेप मात्र आयो। ल ल ल ल ल, झेप्टायो अब। ल ल समात्यो। बोल्दैन त मरे कि क्या हो? बोल्दैन त मरे कि क्या हो?
अब त उठ्यो पनि लड्छ, लडाइन्छ।
यो सुँगुर होइन, यो हाम्रो ललित दाइले चट्ट पालेको हाती हो। चट्टसँगले यो सक्रान्ति भने आज 1 गते चाहिँ चट्टसँगले अर्गानिक कोदोको रक्सी 3 पाने पारेर चाहिँ चट्टसँगले भुटन फरर बनाएर चाहिँ चट्टसँगले आज खाने कार्यक्रम छ यो। आज यो सुँगुर चाहिँ तपाईँको 45 भन्दा चाहिँ कम छैन होला। यो सुँगुर एउटा हात्ती जत्रो हो।
यो लाइटर कोसँग छ?
कोरोसियामा।
यो चाहिँ साउने सक्रान्तिको लागि।
साउने सक्रान्तिको चर्च हो यो।
ए सुँगुर पोल्नु। यसो गरेपछि चाहिँ
खै गोरै त लानु पर्यो आज।
कहाँ फेरि किलो बोकेर गइन्छ हौ आज। घरको मान्छे यसो गर्छ।
के गरेको अङ्कलले सुँगुरलाई?
हजुर, यसलाई मासु बनाएको।
के गरेको? अनि कोदालले खन्नुपर्छ र?
खन्नुपर्छ, छाला बोक्राउनु पर्छ।
उताबाट गर्दै ल्याउनु है, सबैतिर आगो नलगाउनु, भ्याउँदैन।
यता यतामा।
बारीको।
मामा त मभन्दा नौजवान देखिहाल्नु भयो नि यार। अब भान्जालाई हेर्ने केटीहरूले मामालाई हेर्नु पर्यो।
मामा बच्चैदेखि हेर्छ मन त।
तर भान्जा जति होइन, भान्जा जति होइन तर।
होइन होला।
सन्जो को राम्रो छौँ भन त।
को राम्रो भन्? छिटो भन्।
को राम्रो?
छिटो भन्।
को राम्रो?
छिटो भन्। ओइ, ओइ, ओइ। छिटो भन्, को राम्रो?
हाँ? हानु दुईजनाले। अब के गर्नु, भैँसी जस्तो छ सुँगुर पनि।
मासु पनि है कति खाना खाना म त।
अन्त
हिजो त झन् लास्टै
झन्डै झन्डै छेरपातै चलेर नि।
छेरपातै त होइन, उकुस मुकुस भइरहेको छ।
ए खै। तर भान्जाले पनि खान्छ खान्छ, तर त्यो उकुस मुकुस हुने गरी खाँदैन कि मामा। त्यो के भन्छ, यो बडी सो गरिदिन्छ।
खोइ।
फिट एन्ड फाइन हो कि मामा।
हामीसँग कुछ छैन, खरेटो यसलाई बराली पठाउनुपर्छ।
मेरो गाउँ कति राम्रो ठाउँ,
के भन्नुपर्ने अब कहाँ गएर बाँचौँ, राम्रै छ देवी देउता।
हेर्यो राउखोला, राम्रो गाउँलाई मनमा पराउने कोला, चन्दु र रुना हाँसिरहन्छ
दुःख पाएकोलाई मात्रै भन्नु है, काँडाको मात्रै हो। ल्याइदिनु भन, असगर बाँच्छ नि।
फुलेर,
अनि खुकुरीसँग चाहिँ आजको बिरो पाउने हो।
चन्दुरा रुना हाँसिरहन्छ लाली गुराँस फुलेर बिबरेर
किन लडेन त्यसरी? लड्ने हुँदाखेरि लड्ने भयो भने म सक्दिनँ है भनेर खुकुरी सुत्नुपर्छ त। कहाँ सोध्नु पर्छ यहाँ? ऊ त घर
ल ल ल ल
सुन्दर
एकै हातले।
ल।
पर्यो राउखोला
काट काट गर्छ है त्यो।
वारी र पारी सुन्दर गाउँ पर्यो राउखोला।
मेरो घर हान त, मेरो घर
ल।
यति राम्रो गाउँलाई मन नपराउने को होला?
सन्जोगले हानिदिन्छ सन्जोग।
0.5 पार गर ल।
यो चाहिँ सुँगुर हो कि बाघ हो?
अर्को साल मरिन्छ कि बाँचिन्छ सत्तसँगले।
बाघ रहेछ नि त।
ए मुले हाँसाइलो मामा, यो चाहिँ सुँगुर हो कि बाघ हो?
यो बाघ हो, यो बाघ हात्ती।
हात्ती।
हात्ती। यो कोरोसियाबाट लिएको।
अँ।
कोरोसियाबाट। तिम्रो अलिक उता त बस, यहाँ काम गर्नेलाई ऊ हुन्छ।
फटिक।
नेपालीहरूले त सेतो सेतो खाने, कालो कालो सबै
स्पेसल बनाइन्छ भने नि।
हो नि मामा।
कालो एकछिन पो
कुट्टी चाहिँ हालिहाल्नु है। अब यसको चाहिँ मेकअप।
अब धुन त होइन त कान्छा।
हो नि।
सकेन कुरो।
सक्यो नि दाजु।
ल बाँध्यो न, सकियो त नि।
होइन, 5 मिनट बिसाउँ न।
धुनु। दिएको भए पो नपाउनु। राम्रो जो चित्र तर बनाऊ है चित्र। गफ पनि गर्ने हो, काम पनि गर्ने हो।
पाँच छजना मान्छे ढाल है। अब चाहिँ अपरेसन।
खुकुरीसँग खेलेको भन्दै त।
ओ जिस्काइदिएको त कहाँ गयो साँच्ची? थियो अरे साइला।
खै के के भन्यो नि त्यसो भए म त भात खाँदैछु है, खै के
के गर्दैछ भने पर उतापट्टि झन् पछाडि पछाडि आयो। खुकुरी लिएर आयो त, कसो दिएन नि। चोर भने चलाएको छ नि त नि। चोर भनेर
मासु लिने मान्छे आमा।
डाइरेक्टै आउँछ त फेरि सिधै।
आफ्नो सुरक्षा गर्नु पर्यो नि त, आफ्नो पशु पन्छीको।
एकजनाले गरौँ न, एकजनाले। ओ साइला, साइला दे दे। एकछिन नछुन्नु न। त्यो गर्दै हुन्छ बिग्रिन्छ।
हात धोएको छ कि छैन हौ? हात त धुनु त।
खुकुरीमा लिएर आएर त फेरि यस्तो तर्साउँछु त।
होइन, यहाँ एकछिन गर्नुपर्छ है। हो।
यो बुढाले बिगार्छ मासु अहिले यता यता अनि भरे।
यहाँलाई चाहिँ मैले अगाडि के जानकारी गराएको छु भने नि, हात नलगाऊ है, यहाँ मिलाउनु पर्यो लाइनले।
यतैपट्टि काट्नु।
होइन, म ठुलो हुन चाहदिनँ मन्टु भाइ, मनकुमार, म त्यति ठुलो होइन। म मन्टु दाइ र मनकुमार भाइकोबाट 1 केजी मासु लगेर खान्छु। मलाई दिन्छौ कि दिँदैनौ?
नदिने। ल छैन, पुग्दैन भने नदिने भने जान्छु म घर।
खानुपर्छ नि सबैले, आउने दिन सबै खानुपर्छ।
हँ?
खाएकै छोरो काम दिन्छ।
अङ्कल माला
माला
माला।
खै जेठा टाउको चाहिँ यहाँ राख है अनि ल।
ल ल
यो चाहिँ हाम्रो यताको माला चाहिँ
त्यो काटकुट गरिदिनु पर्ने कि
नगर्नु।
नगर्नु फेरि।
हजुर।
तिन चुलालाई।
ए अँ, तिन चुलालाई खुवाउनु पर्छ अनि मात्रै हामीले खानु पाउँछौँ।
तिन चुला मात्रै होइन, चुपचुप पिपी।
ए चुपचुपी।
पिपीलाई।
अँ।
चुलाले मात्रै खान्छ।
होइन, त्यो त्यहाँ दिएपछि खाने भनेको उसले हो नि त, चुपचुपीले।
भुङ्सा भुङ्सालाई दिएर मात्र।
माला लाउनु त अङ्कल एक बार।
दिनेश 1 केजी मुगा धन्ने 1 केजी गर्नु त।
साउन महिनालाई चोखो महिना मानेर मासु नखाने मान्छेहरूकोमा हामी चाहिँ
ओहो।
काटेर चाहिँ
यता नि त, यता नि न दाजु, यस टिका।
मासु नखानेमा पर्दैन, चट्ट लाएर मासु खाइन्छ, बिहान बनाइन्छ।
कति धार्नी जस्तो होला त मामा? हाँ दिनेश मामा?
यो भन्छ यो पुग्छ होला। 32।
मसिनो मसिनो है।
हात लानु। म त एउटा हुन्छ योमा। खुट्टा बलानु ल ल जाऊ ल। यति त म खानु पऱ्यो नि त। पैसा पर्दैन मैले
मलाई चाहिँ दिन्छ होला बरु बुनुले नि। ला। कसको सुँगुर? कसको सुँगुर?
हाम्रो।
के भयो, मासु भयो नि? ला।
यो सुँगुर कसको भान्जी? कसको सुँगुर हो?
लबिसाको।
लबिसाको हो?
लबिसाको हो।
हो हो।
लबिसाको।
यो पाडा कि पाडी हो?
पाडी हो, पाडी।
तपाईँ जस्तो हुनुहुन्छ त्यस्तै हो।
छोरा कि छोरी भनेको के?
तपाईँ छोरा छोरी हो?
छोरी हो, छोरी, पाडी हो।
यो पनि छोरा।
छोरा हो। कति वर्ष भयो?
तपाईँ कति वर्ष हुनुभयो?
म 41।
यो पनि 41।
यो 41 पुग्दैन, यहाँ थोरो हुन्छ, धेर हुन्छ।
अनि यो मासु त सेतै छ त, रातो पो हुनु पर्ने।
तपाईँ पनि सेतै हुनुहुन्छ।
सेतो कपडा ल गएर गन्जी ल्याऊ।
यो सेतो मासु खायो भने त पाखालो पो चल्छ त।
तपाईँको त चल्छ नि।
जाऊ। होइन, सानो सानो हो।
त्यो हुँदैन होला पहिलेको। त्यहाँ गरौँ, हलुङ्गो मिलाउने मात्रै हो। को हो त फ्याँक्दिनु ल, मलाई त्यो नमिल्ने चाहिँ फ्याँक्दैन यता। ल।
सिक्का होलो न त, त्यसो भित्र
भित्र नहुनु, पानी आइहाल्यो, पानी लाउनु।
ल, पालको मासु गर्नु त सबैले। खोजा सोजा खोज्नु सबैले।
भित्र गाह्रो हुन्छ।
ओ, पाल, पाल लाउ, पाल,
पाल, पाल, पाल। अलग्गै।
सी बिग्रिन्छ क्या फेरि।
हो, त्यो ल्याउनु। होइन, फेरि अलग्गै।
खोजा खोज्नु, खोजा सबैले ल।
खोजा खोज्नु, खोजा।
यत्रो मान्छे भएको के काम हो भन।
त्यहाँ बाँस रहेछ नि त।
यता, यता, यता। यता हाम्रो छेक्ने काम हुँदैछ। कति धानी भयो? आठ धानी।
पानी आयो यार।
कसले किताब दिन्छ अरे त्यसको? होमवर्कै गरेको छैन अरे।
मासु चाहिँ भोलि काट्ने मामा।
भोलि काट्ने नि भान्जा मासु। ओ सिम्मा हो, ओ सिम्मा हो, खै कनि के भो? भुलुके भए म, भुलुके भए म। त्यो गैरी खेतमा धान रोप्दा रोप्दा, त्यो गैरी खेतमा धान रोप्दा रोप्दा,
मासु काटु मामा। अहोइ। मलाई पनि। साउने सक्रान्तिको शुभकामना। पानी परेर बिजोग गरेको अवस्था। बिजोग पानी मासु कटाइ भइगयो नि यो त यार।
पानी झरीले बिजोग बनाएको अवस्था हामीलाई।
हाम्रो सानो संक्रान्ति मानिनु सकिन्न, यहाँ हामीले दुःख पायौँ।
भोलि पनि यस्तै भयो भने त टेन्सन भइहाल्छ नि यार।
भोलि हुँदैन भन्छ।
यस मामा।
आज भोलिको सट्टा आजै पानी।
यस। हो मामा ठिक छ है। ए मुले यतिको चाहिँ हुनु पर्यो है।
खै यता कुन ठुलो छ? ओ कत्रो छ यहाँ?
35 त नाङ्गो रहेछ।
कति धार्नी? 18। आमा।
मैले 35 भनेको थिएँ नि।
18 धार्नी त्यहाँ, यहाँ 18। अरूकोतिर चाहिँ रेट कसरी छ होइन, ए हाम्रोतिर चाहिँ 3 केजीको एक धार्नी।
3 केजीको एक धार्नी।
कसैकोतिर 2.5को हुँदो रहेछ एक धार्नी।
हाम्रोतिर पनि 3 केजीको एक धार्नी।
हाम्रोमा चाहिँ 3 केजीको एक धार्नी।
3 केजीको एक धार्नी, मासु पनि सस्तै छ, 1000 रुपियाँ।
1200।
1200 हो? ए।
यस मामा मिस्टेक हुनुभयो नि त यहाँ चाहिँ।
200 मिस्टेक भइहालेछ नि।
अब भयो के हाल्ने भने अर्दैन नै मासु लाउनु पऱ्यो, कोकोमा कि सिकाउमा लानु पऱ्यो?
मिठो हुन्छ होला।
हुँदैन पानी।
हुँदैन, सिकाउमा लैजाउँ।
रसै
त्यसो गर्नु है, सिकाउमा लगाउनु है। मान्छे चाहिँ सिकुवामा चालखेल नगर्ने ठाउँ पनि हुनु नपुग्ने।
होइन, ठिक भाग लगाउने र काम गर्ने मात्र, अरू त हेर्दैमा बस्नुपर्छ क्या त्यहाँ त।
यहाँ चाहिँ सम्भव होइन भाग लगाउने।
30, 30।
ललितले कुकुरै खुवायो भन्छ नि।
नगराउनु, अब नगराउनु। अहिले कुर्छ तपाईँलाई, अहिले भर्खरै नगराउनु, नगराउनु।
ल मैले खुवाउँछु कुकुरलाई। यहाँको कुकुरले मलाई खाँदैन।
अलिकति निकालौँ न मासु है।
30, 31।
33 भनेको।
31, 31, 31 धार्नी।
31 भएको? ए, मैले 32 भनेको यार, एक धार्नी हारेछु नि।
अलिकति पुगेन मासुले। 31 धार्नी भयो है त गाइज, साउने सक्रान्तिको सितन 31 धार्नी। ए मुले। ठिक छ।
भनेको कति भयो अरे?
खै पोच हालौँ मासु छैन र।
ल।
सिधा गर।
कुन चाहिँ पोच हो? ए मुले। ठिक छ मामा। चट्ट लाएर मासु 31 धार्नी भयो होइन। अनि मैले चाहिँ घरमा नलग्ने मासुै मासु छ है घरभरि। राँगाको लिएको रहेछ 1000को, एक रास मासु छ, सुँगुरको पनि खाएको खाएकै। अनि त्यही भएर मैले चाहिँ मासु झारिनँ। बोजूले चाहिँ पैसा चाहिँ दिइपठाउनु भएको थियो है मासु झार भनेर 500, मैले बिहान देखाएको पनि थिएँ। अब घरको मासु सकिन्छ, अनि त्यसको चाहिँ पछि मासु सकेपछि ब्रोइलर लिएर खाने सल्लाह भयो घरमा पनि। अनि मैले चाहिँ मासु झारिनँ। अनि त्यही हो गाइज, भिडियोलाई यतैतिर राखिदिनु पऱ्यो है। च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला। Keep supporting, keep loving. अनि तपाईँहरूको माया र साथ सपोर्ट चाहिँ एकदमै धेरै देखाइदिनु होला। अरू म यही भन्न चाहन्छु। अनि नयाँ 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 भ्लगहरू आउँछ है, तपाईँहरूले साथ सपोर्ट गर्नुहोला, त्यही भन्न चाहेँ। Thank you guys, अनि बाई बाई, त्यति नै।